हाम्रो यो हरेक भिडियो आएको चाल पाउनको लागि हाम्रो यो च्यानल सामुएल एन्ड सालोमलाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला, ताकि हामीबाटको आशिष।
खेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइलाने जन्मिए मुक्तिदाता। मानिसको चोला लिएर गरिबी गोडेमा, मानिसको चोला लिएर गरिबी गोडेमा, हँसखेला गर्दै भनिदे।
धेरैचोटि हामी सत्यसँग सम्झौता गरी पठाउँछौँ अनि हामी सत्यसँग सम्झौता गर्नु हुँदैन। जस्तै समस्या आए तापनि प्रभुको वचनमा स्थिर रहनुपर्छ। अनि क्रिस्चियन जिन्दगी चाहिँ धर्म र कर्म होइन, वास्तवमा यो परमेश्वरसँगको घनिष्ठ सम्बन्ध हो। अनि हामी जस्तै समस्या आउँदा पनि हामी आत्तिनु हुँदैन। मानिसको जीवनमा समस्या आउँदैन भनेको होइन, तपाईँ क्रिस्टमा नयाँ गरी जन्मेको व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनमा समस्या आउँदैन भनेको होइन, समस्या आउँछ, तर समस्या आए तापनि हामी स्थिर रहनुपर्छ। प्रभुको वचनमा घोषणा गर्नुपर्छ, प्रभुको वचनमा स्थिर रहनुपर्छ, प्रभुको वचनमा हामी एकदम सत्यतामा अडिएर बस्नुपर्ने हुन्छ। जब हामी सत्यतामा अडिएर बस्छौँ नि, हाम्रो जीवनमा आशिष आउँछ। समस्या पछाडि चाहिँ अर्को एउटा कुरा लुकेको छ, त्यो चाहिँ हो तपाईँको जीवनमा आशिष। यदि तपाईँले आजको दिनसम्म तपाईँको जीवनमा परमेश्वरको काम भएको देख्नु भएको छैन, यदि तपाईँले आजको दिनसम्म परमेश्वरको आशिष तपाईँको जीवनमा तपाईँले देख्नु भएको छैन, आज हामी तपाईँलाई यो हाम्रो यो कार्यक्रमबाट, यो मिडिया सेवकाईबाट हामी तपाईँलाई बताउन चाहन्छौँ, प्रभुको वचनमा स्थिर रहनुहोस्। जब तपाईँ प्रभुको वचनमा स्थिर रहनुहुन्छ, तपाईँको जीवनमा आशिष आउँछ। जब तपाईँ प्रभुको वचनमा एकदम अडेर स्थिर भएर, सत्यतामा स्ट्यान्ड भएर, खडा भएर बस्नुहुन्छ नि, तपाईँको जीवनमा प्रशस्त आशिष आउँछ। अनि प्रभुको वचनमा स्थिर रहनुपर्छ, स्थिर रहनुपर्छ। बाइबलले भन्छ प्रिय, हामी प्रभुको वचनमा स्थिर रहनुपर्छ। समस्या आउँदैन। तपाईँ यदि प्रभुमा तपाईँ नयाँ गरी जन्मिनु भएको छ, यदि तपाईँ क्रिस्टलाई पाउनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनमा समस्या आउँछ, तर समस्या आए तापनि हामी स्थिर रहनुपर्छ। दाउदले भन्छ नि, भजन सङ्ग्रह 23:4 पदमा तपाईँले पाउनुहुन्छ, मृत्युको अन्धकारमा आएको घाँटी भएर जान परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। सुन्नुहोस् त, परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर यो कुरा जान्नुपर्छ हामीले। अनि तपाईँको लट्ठी र तपाईँको लहरोले मलाई सान्त्वना दिन्छ। आमेन। हाम्रो जीवनमा समस्या आउँदैन, समस्या आउँछ प्रिय। हाम्रो जीवनमा कष्ट आउँदैन भनेको होइन, कष्ट आउँछ, तर कष्ट आए तापनि सत्यतामा हामी स्ट्यान्ड रहेर रहनुपर्छ। प्रभुको वचनले भन्छ मेरो जीवनमा प्रशस्त आशिष छ। अनि यो कुरामा हामी एकदम विश्वास साथ रहनुपर्छ। हामीले व्यवहारमा हेर्दा देखिँदैन होला, तर हामीले एकदम जब यो कुरामा हामी स्ट्यान्ड भएर रहन्छौँ, यो कुरामा हामी विश्वासद्वारा जिउँछौँ नि, हाम्रो जीवनमा यो कुराहरू पुऱ्याउँदै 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 जान्छ। परमेश्वरको हजारौँ प्रतिज्ञाहरू छ प्रिय, तपाईँको लागि भनेर राखेको। परमेश्वरले हजारौँ प्रतिज्ञा गर्नुभएको छ, त्यो तपाईँ र मेरो लागि भनेर रहेको। तर प्रभु यस्तो व्यक्ति खोजिराख्नु भएको छ जो चाहिँ समस्या आउँदा पनि एकदम स्थिर भएर रहने, जस्तै समस्या आउँदा पनि समस्यासँग सम्झौता गर्ने होइन, तर प्रभुको वचनले यो कुरा भन्छ, यो कुरामा म स्थिर रहन्छु। प्रभुको वचनले भन्छ दुःख कष्ट आउँदा पनि मेरो वचनलाई आदर गर भन्छ, हामी आदर गर्नुपर्छ। प्रभुको वचनले भन्छ हरेक कुरामा स्थिर रह, हामी हरेक कुरामा स्थिर रहनुपर्छ। जब जब स्थिर रहन्छौँ नि प्रिय, हाम्रो जीवनमा विशाल आशिष आउँछ। हाम्रो जीवनमा हामीले उन्नति, प्रगति, परिवार मेलमिलाप, एक आपसमा वास्ता अनि फिक्री, मण्डली वृद्धि, यो कुराहरू देख्न सक्छौँ।
पूर्वको ज्ञानी ज्योतिषे आकाशमा हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषे आकाशमा हेरेर बात गर्थे, साँझको नौलो तारादेखि हर्षले रमाए, साँझको नौलो तारादेखि हर्षले रमाए। राजाहरूका राजा जन्मे जो पत्ता लगाए,